समाजले अथवा हामी सबैजना मान्छेहरूले जे कुरा बुझ्दैनौँ त्यो कुराबाट हामी टाढा हुन खोज्छौँ। मनोरोगको हाम्रो बुझाइ यति कमजोर छ कि त्यो अगाडिको मान्छेलाई हामीले सहानुभूति दिनुको सट्टा हामीले नचाहँदा नचाहँदै पनि उसलाई घृणा गर्न पुगिरहेको हुन्छौँ। अब हाम्रो समाजमा अझै पनि चलिआएको कुरा, डिप्रेसन भयो भने अथवा मनोरोग विशेषज्ञकोमा गएर कुनै औषधि खाइयो भने यो पागलपनको औषधि खायो यसले भन्ने कुरा आउँछ। जबकि पागलपन र डिप्रेसन भनेको आकाश पातालको फरक छ हजुर। पागलपन भनेको सोच र भ्रमको समस्या हुन्छ, जसलाई पनि समयमा उपचार गरियो र निरन्तर औषधि चलाइयो भने एकदमै राम्रो बनाउन सकिन्छ। र आजको दिनमा स्किजोफ्रिनिया, बाइपोलर डिसअर्डर जस्तो कडा कडा डायग्नोसिस भएको मान्छेहरू पनि औषधि लिएर हाम्रो समाजमा राम्रो राम्रो ठाउँमा एकदम मजाले काम गरेको पनि देखिएको छ। अब यदि कुनै समस्यालाई बुझ्न सकिन्न, विश्लेषण गर्न सकिन्न भने त्यसलाई घृणा गर्नु पनि एक तरिकाको हाम्रो ह्युमन साइकोलोजीमै पर्छ हजुर। सँगसँगै मनोरोगलाई चाहिँ एउटा कमजोरीको रूपमा हेर्ने चलन छ हजुर। आफ्नो समस्या आफूले समाधान गर्न नसकेको अथवा आफूलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दा मनोरोग लाग्छ भन्ने छ। भनेपछि कमजोर मान्छेलाई चाहिँ मनोरोग लाग्छ, स्ट्रङ मान्छेलाई लाग्दैन भन्ने यो एकदम गलत बुझाइ छ हजुर। हामीले त के भन्छौँ, अब सायद यो शब्द सही होला अथवा गलत होला, जो मान्छे आफूलाई गाह्रो हुँदा हुँदै पनि सहेर सबैको लागि एकदम दाँत निच्च देखाएर मेहनत गरेर बसिराख्नु भएको छ, त्यो स्ट्रेन्थ भन्दा पनि त्यो मूर्खता हो हजुर। जुन समाजले मनोरोगलाई बुझ्न सकेको छैन, मलाई गाह्रो भएको छ, मलाई मद्दत चाहियो भनेर डाक्टरकोमा अथवा मनोपरामर्श लिने साइकोलोजिस्टकोमा जान सकियो भने एक्चुअल स्ट्रेन्थ र करेज भनेर चाहिँ मैले त्यसलाई मान्छु।